हे परमप्रधान परमेश्वर, सर्वव्यापी, सर्वान्तर्यामी, सर्वशक्तिमान, हजुरको कोमल पाउचरणमा शिर नमन झुकाउँदै हामी सबै सबै अन्तर्बिन्दी चढाइरहेका छौँ। हाम्रो अन्तर्बिन्दी हजुरका राख्दछौँ। हे भगवान, हे ईश्वर, आज विशेष गरी हाम्रो यो खोलापारी किराँत चोकमा तीन घर कमला राई, मनिष राई अनि मणिराज बुधलक्ष्मी छमारको घरमा आज हामीले विशेष गरी वर्षमा एक दिन गर्ने यो आराधनालाई लिएर हामी यहाँ आएका छौँ। हजुरका छोराछोरी हामी सबै सबै समयमा आएर हाम्रो आराधनालाई हामीले प्रस्तुत गरेका छौँ। हे भगवान, हजुरको अगुवाई, हजुरको आशीर्वादले गर्दा यो आराधनालाई हामीले समापन गर्न लागिरहेका छौँ। हे भगवान, आज हजुरले हामीलाई यो समय जुटाइदिनु भएकोमा हामी सबै सबैको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज विशेष गरी हाम्रो यो आराधनाले आराधना मात्रै नभएर आज यो घरमा हाम्रो यो आराधनाको भजनले भगवानको नजिक कहाँ पुगेर यो घरमा सुख शान्ति समृद्धि छाएको होस् र तिनैवटा परिवार घरमा पनि उहाँले सोच्नुभएको हरेक कार्यहरू पुरा भएको होस्। हे भगवान, हे ईश्वर, हामी यही अन्तर्विधि हजुरका चढाउँदछौँ। र विशेष गरी हाम्रो मणिराज बाबा उहाँ अलिक अस्वस्थ हुनुहुन्छ, उहाँलाई पनि हजुरको अनुग्रह आशीर्वाद सधैँ आशीर्वाद रहिरहोस् भगवान। हामी सबै सबै हजुरलाई यही अन्तर्विधि चढाउँदछौँ। आज हजुरले दिनुभएको यो ज्ञान दर्शनलाई हामीले यसरी अगाडि बढाइरहेका छौँ। हे भगवान, हे ईश्वर, हामी अज्ञानी छौँ, केही बुझ्दैनौँ, तर पनि हामी बुझ्ने कोसिसमा छौँ। भगवान, सदा सदा हजुरले हामीलाई आशीर्वाद दिइरहनु भएको छ। तसर्थ हामी सबैको तर्फबाट हजुरलाई फेरि पनि धन्यवाद दिँदै परम पूज्य बाल तपस्वी हिन्स होलिनेस मास्टर गणेन्द्र गुरु हजुर भौतिकी रूपमा उपस्थिति नभए तापनि आध्यात्मिक रूपमा हर हमेसा उहाँको उपस्थिति रहिरहनेछ। गुरु हजुरले दिनुभएको यो दर्शनलाई आत्मसात गर्दै सबै अगाडि बढ्न सकौँ। असल कुराहरू लिएर यो मस्तिष्कलाई राखेर सदा अगाडि बढ्न सकौँ। गुरु हजुर, हामीलाई हजुरको पनि आशीर्वाद रहेको होस् भनिकन गुरु हजुर समक्ष पनि अन्तर्विन्ती चढाउँदछौँ। र हामीले यो आराधना गरिरहँदाखेरि हामीबाट कति भुल गल्ती कमी कमजोरीहरू भएको छ होला। भगवान हजुर अदृश्य हुनुहुन्छ, हजुरलाई हामीले देख्न सक्दैनौँ, तर महसुस पक्कै गरेका छौँ।
अज्ञानी छोराछोरी सम्झी हजुरले क्षमा गरिदिनुहुन्छ भने हामीले आशा राखेका छौँ। हे भगवान, हे ईश्वर, हे गुरु अर्जुन। र अब भने चाहिँ हाम्रो यो आराधनालाई यही समापन गरेर हामी आफ्नो गन्तव्यतर्फ लाग्न लागिरहेका छौँ। हामी जसरी सहज तरिकाले यहाँ आराधनामा उपस्थित हुन सक्यौँ, त्यसरी नै आफ्नो घर गन्तव्यमा सहज तरिकाले जान सकौँ। पाइला पाइलामा हजुर भगवान हजुरको अनुग्रह आशीर्वाद रहेको होस् भनिकन पनि अन्तर्विन्ती चढाउँदै हामी सबै सबै अहिलेको लागि यो आराधनाबाट हामी ओझेल हुन चाहन्छौँ। जय।